कुरा विदितै छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जब समाजमा अन्याय, अत्याचार, बलात्कार र भ्रष्टाचारहरू बढ्दै जान्छन् तब समाजमा विद्रोहको झण्डा उठ्दै जान्छ भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले समाजमा व्यथिति विसङ्गति त छँदै थियो, देशमा खुल्ल्याम रूपमा हुने भ्रष्टाचारका विरुद्ध आज देशका 77 जिल्लामा हाम्रो पार्टीका तर्फबाट भ्रष्टाचार विरुद्धको अभियान उद्घाटन हामीले गरेका छौँ। यो कोणसभा मार्फत पनि हामीले यो भ्रष्टाचार विरुद्धको अभियानको उद्घाटन भएको यहाँहरूलाई जानकारी दिनका निम्ति हामीले यो कोणसभा उत्साहका साथ हामीले यहाँहरूलाई जानकारी दिन आएका छौँ। अहिले सरकारका विभिन्न निकायहरूमा चाहे त्यो मालपोतभित्र हुने भ्रष्टाचार होस्, सेवाग्राहीहरूमाथि मालपोतभित्र व्यापक रूपमा भ्रष्टाचार भएको भन्ने कुरा व्यापक रूपमा थाहा छ। र तपाईँ हामी अहिले जुन चोकमा छौँ त्यो चोकमा मालपोत कार्यालय छ, त्यो चोकमा अस्पताल पनि छ, त्यही चोकमा नेपालको न्याय दिने न्यायालय पनि छ, तपाईँ हामीले देखेका छौँ। त्यसैले यहाँभित्र खुल्लेआम रूपमा हुने सेटिङमा र बिचौलियाहरूका मार्फत हुने भ्रष्टाचारका विरुद्ध हामी सङ्घर्षको एउटा पहिलो चरणको यो सूचनात्मक भ्रष्टाचार विरुद्धको अभियानको सूचनात्मक यो पहिलो चरणको कार्यक्रम हो, यो उद्घाटन गरेका छौँ। तपाईँ न्यायप्रेमी जनसमुदायलाई थाहा छ, हामीले मालपोतभित्र विभिन्न नाममा हुने, चाहे त्यो भू चाहिँ सेवाको नाममा होस्, चाहे विभिन्न सेवाका नाममा मालपोतभित्र हुने भ्रष्टाचारका विरुद्धको यो पहिलो सङ्घर्षको चरणबद्ध आन्दोलन हो। हामीले भूसेवा मार्फत नेपाली जनतालाई भूसेवा वडा कार्यालयबाट दिनुपर्छ भन्ने कुरा हामीले विभिन्न समयमा यो मालपोत कार्यालयलाई सचेत पार्दै आएका छौँ। वडा कार्यालयले गर्यो भने त्यो अहिले जुन खालको बिचौलिया मार्फत भइरहेको भूसेवा छ त्यो सेवा खारेज गर्नुपर्छ र राज्यको कुनै निकाय अन्तर्गत अथवा राज्यको पहुँचमा त्यो जनताले दिने सेवा कर जानुपर्छ भन्ने हाम्रो कुरा छ। अर्को, मालपोत कार्यालयमा अहिले नापी अथवा चाहिँ मालपोत कार्यालयमा ढड्डाहरूमा चाहिँ नाम लेखेर जुन खालको चाहिँ बिचौलिया मार्फत भ्रष्टाचार भइरहेको छ, ढड्डाहरू विभिन्न नाममा ठुला ठुला जग्गाहरू विभिन्न दलालहरूको नाम मार्फत नेपाली जनतालाई दुःख दिने जुन काम भइरहेको छ, अथवा नेपाली जनतालाई अथवा नेपालगञ्जवासी नेपाल जनतालाई ऐलानी जग्गाका नाममा विभिन्न दलालहरूको मिलोमतोमा उनीहरूको नाममा ऐलानी जग्गा बनाउने प्रक्रिया सञ्चालन गरिरहेकै छन्। त्यो कुरा हामीलाई प्रमाणित सहित त्यो प्रमाण छ हामीसँग। त्यसैले हामी यो मालपोत कार्यालयलाई पहिलो त्यसो नगर्न चेतावनी पनि दिन चाहन्छौँ यो सभा मार्फत, यो कोणसभा मार्फत। अस्पतालमा हुने विभिन्न खालका भ्रष्टाचारका क्रियाकलापहरू छन्। साँच्चीकै तल्लो वर्गका जनता, साँच्चीकै गरिब र तल्लो वर्गका खान नपाउने किसान मजदुरहरू जो उपचार गर्न सक्दैनन् तिनीहरूको नाममा आएको उपचारको जुन निशुल्क उपचारको खर्च छ, ठुला ठुला पहुँचवालाहरूको नाममा अहिले उपचार सेवा दिने गरिन्छ। त्यो उपचार सेवा निश्चित समुदाय र तोकिएको समुदायको बीचमा जाओस् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण त्यो गलत मान्छेले प्रयोग नगरोस् भन्नका निम्ति पनि यो पहिलो सचेतना अभियान हो। अर्को कुरा, हाम्रो नजिक न्यायालय पनि छ। न्यायालयमा विभिन्न भ्रष्ट व्यक्तिहरूलाई उदाहरणका लागि त्यो अहिले अफ्ताब आलमलाई जुन खालको चाहिँ अहिले सफाई दिने काम गरिएको छ, न्यायालयले जसरी जिउँदै मान्छेहरूलाई इट्टा भट्टामा हालेर मार्ने एकजना राजनीतिक दलको आडमा, नेपालका ठुला राजनीतिक दलको आडमा, सत्तासीन राजनीतिक दलको आडमा उनीहरूको सिफारिसमा न्यायालयले पनि सफाई।
दिने काम जुन गरेको छ त्यो प्रति हाम्रो घोर आपत्ति छ। त्यो आपत्ति बापत हामी तपाईहरुलाई पहिलो चरणको यो सचेत पार्नका निम्ति यो आन्दोलनमा हामी सहभागी छौँ। हामी यस्ता क्रियाकलापहरू नगरियोस् भन्न चाहन्छौँ। जसरी अहिले बिचौलियाहरूलाई सफाई दिने काम गर्छ, जसरी लागु औषधका व्यापारीहरूलाई पैसाको कारोबारबाट जसरी सफाई दिने काम भएको छ, जसरी जग्गा दलालहरूलाई जग्गा दलाली गर्छन् र उनीहरूलाई सेटिङका भरमा न्याय दिने काम गरिन्छ भने त्यो आपत्तिजनक हुनेछ भन्ने हामी सचेतनामूलक अभियान अन्तर्गत यो भ्रष्टाचार विरुद्धको पहिलो चरणको अभियान अन्तर्गत आज अभियान उद्घाटनको यो दोस्रो पहिलो चरणको कार्यक्रम हो। तेस्रो, जिल्लामा रहेका सम्पूर्ण प्रशासनिक सेवाका क्षेत्रहरूमा प्रशासनिक निकायहरू, सरकारी कार्यालयहरू जहाँ सेवाग्राहीहरू जान्छन्